कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 को दृश्य प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईँ यो दृश्य देखिरहनु भएको छ। यो फाँटैभरि चाहिँ टनेल निर्माण गरेर कृषकहरूले व्यावसायिक रूपमा खेती गरिरहनु भएको छ। त्यसो त टनेल दिनदिनै भनौँ दिनानुदिन वर्षै पछि चाहिँ थपिरहेको अवस्था छ, किनभने खुल्ला खेतीमा जोखिम बढ्न थालेपछि यहाँका कृषकहरूले चाहिँ प्लास्टिक घर अर्थात् टनेलमा खेती गर्न थालेका छन्। र टनेलमा खेती गर्दाखेरि प्राय सबैले गोलभेडा नै गर्ने गर्नुहुन्छ, तर गोलभेडा मात्रै लगाउनु पर्छ, गोलभेडा मात्रै हुन्छ भन्ने भने पक्कै पनि होइन। टनेलमा कतिपयले काँक्रो, भिँडे खुर्सानी त कहीँ कतै अकबरे पनि लगाउने गर्नुहुन्छ, तर अकबरे खुर्सानीको हाइट चाहिँ बढी भएर सोचे जस्तो उत्पादन नभएको कारणले गर्दा त्यति अगाडि बढेका छैनन् अकबरे खुर्सानी खेती टनेलमा गर्नको लागि। तर तपाईँ देख्न सक्नुहुन्छ अधिकांश एरिया चाहिँ टनेल नै निर्माण भएको पाउँछौँ। टनेल नभएको ठाउँमा अकबरे खुर्सानी, कहीँ कतै धान, कतै मकै खेती गरिएको छ भने समग्रमा भन्नुपर्दा टनेलमा खेती गर्नेहरूको सङ्ख्या चाहिँ दिनदिनै बढेको छ। तपाईँ देख्न सक्नुहुन्छ चारैतिरको दृश्य हामीले निहालेर हेर्दाखेरि चाहिँ टनेल चाहिँ दिनदिनै थपिँदै गएको, बढ्दै गएको हामी पाउँछौँ, किनभने खुल्ला खेतीमा जोखिम बढेको छ। र यसपालि मात्रै खुल्ला खेतीमा जसले अकबरे खेती गर्नुभयो, भिँडे खुर्सानी खेती गर्नुभयो, अधिकांश कृषक चाहिँ असफल भएको देखियो। यदाकदा कोही कसैको चाहिँ सफल भए पनि अधिकांश कृषकहरूको चाहिँ समग्रमा भन्नुपर्दा मकवानपुरको थाहा नगरपालिका, इन्द्र सरोवर आसपासको चाहिँ यदि जोड्ने हो भने, त्यो घाटालाई जोड्ने हो भने अर्बौँको तरकारी चाहिँ क्षति भएको छ। उत्पादन नभएर कृषकहरू निकै मारमा परेको अवस्था छ। र यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 मा अधिकांश कृषकले टनेलमा खेती गरिरहेका छन्।